नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। हाम्रा नेताहरू जहाँ पनि झगडा गर्न र चर्काचर्की गर्न मात्रै होइन, स्टन्ट गर्न पनि माहिर छन्। आफू बोल्न अर्थात् भाषण गर्न पाएपछि अर्को नबोलेसम्म होस् भन्ने चाहना पनि राख्छन्। माइक पायो भने घन्टौँ बोल्ने, बैठकमा गयो धित मरुन्जेल बोल्ने अनि धेरै बोल्न पाइएन भन्दै बैठक नै बहिष्कार गर्ने हुन त पुरानो रोग हो। अनि अर्कालाई बोल्न नदिने, आफूबाहेक अरू कोही जान्ने छैनन् भन्ने अहमता राख्ने प्रवृत्ति पनि नेतृत्वमा हाबी भइरहेको छ। त्यस्तै घटना फेरि दोहोरिएको छ पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा। नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व मन्त्री सुदन किराँती र समितिका सभापति राजकिशोर यादवबीच बैठकमै भनाभन चल्यो। बिहिबार नेपालको हवाई सुरक्षा आइकाओको रिपोर्ट, कोरियन एयरलाइन्सको एकाधिकार तथा पोखरा र भैरवा विमानस्थलको सञ्चालनको सन्दर्भमा छलफलका लागि बैठक बोलाइएको थियो। बोल्ने समय आयो पूर्व पर्यटन मन्त्री समेत रहेका किराँतीको, तर झन्डै 12 मिनेट बोलेपछि विषयवस्तुमा केन्द्रित हुन सभापति यादवले रोकेपछि किराँती आक्रोशित भए। पूर्व मन्त्री किराँती नेपालको हवाई सुरक्षा र कोरिया जाने नेपाली कामदारका विषयमा फ्लाइटको एकाधिकारका मुद्दामा केन्द्रित भएर बोल्दै थिए। त्यतिबेला सभापतिले टेक्निकलमा केन्द्रित हुन आग्रह गर्दै भनाइ छोट्याउन आग्रह गरे। यस लगतै आक्रोशित भएका पूर्व मन्त्री किराँतीले आफू विषयवस्तुमा नै केन्द्रित भएर भनाइ राख्दै गरेको बताए, तर थप बोल्न नदिएपछि किराँतीले समितिको बैठक नै बहिष्कार गरेर हिँडे। यो हेरौँ।
अनि सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मान्यजी, अलिकति अब समयको
अब के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डामा त बोलिसक्नु न त।
टेक्निकली राख्नु
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समयको
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
त्यसो भए समयको ख्याल गर्नु।
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली त, म पाइलट पनि पढिनँ, इन्जिनियर पनि होइन।
होइन, अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौँ न।
अनि केमा गर्दैछु त म?
कोरिया तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
साहबज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ साहबज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्नु होइन, तपाईँले त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन साहबज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले साहजी म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउनु तपाईँले।
ल मान्य हरि उप्रेतीजीलाई
कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
होइन म बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने?
तपाईँ फेरि रुल गर्नु थाल्ने, एजेन्डा
तपाईँ झगडा
हो कि नहुने?
राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
जसले बोले त्यसले रुल गरे हुन्छ कि क्या हो?
यहाँ तपाईँलाई
मैले मात्रै राम्रो बोलेँ,
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भए तापनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
हेऱ्यो भने सभापतिज्यू, यसलाई कन्टिन्यू गरे पनि
ल यसलाई त्यही गरौँ न,
के भन्नु हो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्ध। कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
ल अनि हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न।
सभापतिले चार चारवटा मुद्दा छलफलमा राखे पनि सम्बन्धित मुद्दामा बोल्न नदिएर अत्याचार गरेको किराँतीको आरोप छ। हुन त बैठकमा सांसद किराँतीले 12 मिनेटभन्दा बढी समय बोलिसकेपछि उनीहरूबीच चर्काचर्की भएको, अन्य सांसदहरूले रोक्दा रोक्दै किराँती बाहिरिएका थिए। बाहिरिनु अघि किराँतीले के के विषयवस्तु राखेका थिए त, यो पनि अब सुनौ।
हामी सबैले कोसिस गरेकै हो, मन्त्रालयको तर्फबाट पनि, अब आउने मन्त्रीले पनि गर्नुहुन्छ, जाने मन्त्रीले पनि गर्नुभयो, कर्मचारीले पनि गर्नुभयो होला, तर अन्तत आउने परिणाम हो। हजार व्याख्या गरे पनि मान्छेले हेर्ने, देशले आजको आवश्यकता त परिणाम हो, परिणाममा केही पनि देखिएन। त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ। अब हामी जेसुकै देश हामी सबैको हो, अब हामी संरचनागत र प्रणालीगत सुधारमै जानुपर्छ। अन्यथा हामीले दायाँ बायाँ सोच्यौँ भने, बल गऱ्यौँ भने देशले झन्झन दुर्घटना बिहोर्दै जानुपर्ने हुन्छ। जवाफ कसले एउटा मान्छेले दिँदै जाने, त्यो साध्य पनि छैन। र अब कतिपय मान्छेले भूराजनीतिको कारणले भन्छन्, त्यो पनि होला, तर भूराजनीति यस्तो हुँदाहुँदै पनि हाम्रो पोजिसन के हो र हामीले दिने विकल्पहरू के के हुन्? के भूराजनीतिको कारण भनेर देशलाई बन्धक बनाउन त हामी सक्दैनौँ। आजको दुनियाँमा त देश त अस्तित्वमै बाँच्नुपर्छ, एउटा पहिचान र गर्वका साथ नै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई पनि हामीले मिलाउँदै जानुपर्छ। अब यो विधेयक पहिला माननीय योगेश भट्टराई मन्त्रीको पालामा राष्ट्रिय सभामा दर्ता भएर छलफल भएर पास भएपछि यो प्रतिनिधि सभामा जाने बेलामा विभिन्न कारणहरू के के भयो, यो फर्केर तल झऱ्यो। त्यो त्यति धेरै मेहनत गरेको विधेयक चाहिँ लुडो खेलाइ भएछ, माथिबाट तलै झऱ्यो। हामी आइसकेपछि पनि हामीले यतातिर पनि कोसिस गऱ्यौँ, मन्त्रालयका सारा निकायसँग पनि हामीले छलफल गऱ्यौँ र विभिन्न तपाईँको उपायहरू अपनाउँदाखेरि ब्ल्याक लिस्टबाट निकाल्न सकिन्छ भनेर मेहनत पनि गरेकै हो। अब इन्डिकेटर पनि हाम्रो राम्रै छ, एक दुईवटामा नराम्रो देखिन्छ, तर त्यो सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको? त्यति धेरै त्यता कहिलेसम्म जोड गरेर हामी जनतालाई अब परिणामविहीन राख्ने देशलाई भन्ने कुरा त्यतिकै गम्भीर छ। र यताबाट पनि हामीले कोसिस गऱ्यौँ, त्यो ट्रायल भयो भएन, र हाम्रो पालामा यो विधेयकलाई फेरि तलबाट उठाएर मन्त्री परिषदमा पुर्याइएको छ। यो मन्त्री परिषदको सम्पत्तिको रूपमा भएको छ। यसलाई सम्पूर्ण माननीयहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरेर सदनको सम्पत्ति बनाउनु पर्यो। यसलाई छिटो त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कैयौँ ऐनले रोकेको छ, कैयौँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो। र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको, समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यत्तिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाटै ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के भयो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना र समाज। हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुऱ्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा झर्ने गर्छ, अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ। यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाइन्छ, बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19वटा बुँदाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकाओदेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुराहरू यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ। अब तपाईँलाई नियमन निकाय त हुनै पर्यो, नभई त नहुने भयो त। अब प्र्याक्टिसमा त हामी धेरै गयौँ नि त, यत्तिका वर्ष भइसक्यो भएन। अब दूरसञ्चार प्राधिकरणले टेलिकमलाई गर्छ, अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गर्छ, बिमा समितिले बिमा कम्पनीहरूलाई गर्छ। छ त हाम्रो यहाँ किन नबनाउने? हामीले कर्मचारी पनि छुट्टै छुट्टै बनाएर कोसिस गरेकै हो, परिणाम आएन। किन अहिले आएर मान्छेले के भन्छ भने माथि छातामा त डिजी छ भन्छ। एउटै मान्छे माथि टपमा बसेपछि, पिरामिडको टपमा बसेपछि त्यसले दिने परिणाम एउटै हो, एउटै छाता ओढेको छ भन्ने पनि छ। के यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो उ त होइन, यो देश त हाम्रो हो। त्यस कारणले हामीले नै बढी तपाईँको चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले भर्खरै मात्रै पनि तपाईँको 4-5वटा देश गइसक्यो, जस्तो भारत गयो, भुटान गएको छ, भर्खरै मात्रै पाकिस्तान गयो, अहिले तपाईँको चाहिँ मालदिभ्स गयो, लगायतका देशहरू तपाईँको चाहिँ दुई भागमा विभाजन, नियमनकारी र सेवा प्रदायक भएर गयो। र कैयौँ तपाईँको चाहिँ राष्ट्रमा त अब पिपिपी मोडलमा चलेको छ एयरपोर्टहरू, खालि तपाईँको यताबाट नियमन मात्रै गरिएको छ। यो मोडालिटीमा जानुपर्छ भनेर हामीले त प्रस्ताव पनि अगाडि बढाएको, छानबिन समिति पनि बनाएको र यस मामिलामा चाहिँ अब टालटुले पाराले गर्नु हुँदैन भन्ने लाग्छ सभापतिज्यू र मन्त्रीज्यू। अब विमानस्थलहरू सञ्चालनको सन्दर्भमा यो निकै जटिल कुरा छ, त्यही भएर हामीले मन्त्री परिषदबाटै हाम्रो पालामा अध्ययन समिति बनाएर पिपिपी मोडलमा लैजाउँ। काठमाडौँको पनि, भैरवाको पनि, पोखराको पनि र अब बन्ने नयाँ एयरपोर्ट पनि सबै एउटै तपाईँको चाहिँ ग्लोबल टेन्डरबाट जाउँ भनेर हामीले त्यो अगाडि बढाएको थियौँ। त्यो कहाँ पुग्यो, मलाई लाग्छ त्यसले निरन्तरता पाउनेछ भन्ने मलाई लाग्दछ। अब पहिला कति अध्ययन गरियो, अध्ययन गरिएन भनेर त भएन, हामीले त प्राप्तै गरिसक्यौँ एयरपोर्ट। अब अर्को कुरा, अब यो अलिकति यो निजगढको बारेमा मेरो जानकारीमा आएको कुरा पनि भनिदिउँ है। अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ। अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45 मिनट 30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ। तर एउटा समस्या छ सभापतिज्यू, मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ। यहाँ बनाउने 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 मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउनेतिर एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनुको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञहरूको भनाइ। अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति। भनेपछि त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर घाम तपाएर गौचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गरेर लानुपर्छ। अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ। निजगढ बनाउने कि नबनाउने बनाउनुपर्छ, तर यी समस्याहरू हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायु सेवा निगमले उडान भर्ने कुरा नि उहाँ कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू।
बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, त यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायु सेवा निगमले पनि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पऱ्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ। हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ। अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ, बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, फ्याँक्नु सक्ने स्थिति त छैन यहाँ त।
सुदन किराँती बाहिरिए पनि बैठक भने निरन्तर रूपमा चल्यो। पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई आइकाओको रिपोर्ट एक साताभित्र पेश गर्न निर्देशन दिएको छ। नेपालको हवाई सुरक्षा आइकाओको रिपोर्ट कोरियन एयरलाइन्सको एकाधिकार तथा पोखरा र भैरवा विमानस्थलको सञ्चालनको सन्दर्भमा भएको छलफलमा सभापति राजकिशोर यादवले मन्त्री पाण्डेलाई एक साताभित्र आइकाओको रिपोर्ट समितिमा पेश गर्न निर्देशन दिएका छन्।
पहिलो त हाम्रो मान्य सदस्यजीले आइकाओको प्रतिवेदनको बारेमा यो समितिले चिठी नै लेखेको छ। अब मलाई लाग्छ चिठी लेख्न नपरोस्, यो एक हप्ताभित्र यो समितिमा यो प्रतिवेदन उपलब्ध गराइदिनको लागि निर्देशन गर्दछु। अर्को यो वास्तवमा यो जुहारी खेलेको जस्तो प्राधिकरण विधेयक, अब मान्य पूर्व मन्त्रीजी एकदम लक्ष्यदार भाषण गरेर हिँड्नुभयो, 13 महिना मन्त्रालयको नेतृत्व गर्नुभयो। प्राधिकरण विधेयक कहाँ छ, कुन अवस्थामा छ, हाम्रो वर्तमान मन्त्रीजीको पहल कदमीले यो क्याबिनेटमा पास भएर यो सदनमा आउन सक्छ कि सक्दैन, यदि यहाँलाई त्यस्तो कुनै समस्या भयो भन्ने यो समितिलाई जानकारी गराउने, हामी सम्मान्य प्रधानमन्त्रीजीसँग पनि कुरा गर्नु पर्यो भने यो समितिले कुरा गर्ने। अब यो विधेयकको कुन अवस्थामा कहाँ छ अर्को बैठकमा आउँदा यसको हाम्रो सही जानकारी गराउनु पर्यो। अर्को EU safety लिस्टको बारेमा अब मैले मन्त्रीजीलाई भन्ने हो, यो 1.5 वर्ष भयो, अब यो गर्यो त्यो गर्यो, हामीले अब रिजल्ट हेर्ने हो। अर्कोचोटि आउँदा EU safety लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ भन्ने कुरा म यसलाई यहाँलाई त्यो तयारीको लागि निर्देशन गर्दछु। अर्को यो कोरियन एयरलाइन्स, अब यो दुईटा देशको सम्बन्धको कुरा पनि हो हैन, हाम्रो त्योसँग त्यहाँ हामी आफ्ना म्यान पावर पठाउने उ गरेका छौँ, तर यो सँगसँगै कोरियन प्लेन यहाँ आउने, नेपाली एयरलाइन्स या नेपाली प्लेन त्यहाँ कसरी जाने, त्यसको लागि के के गर्नु पर्यो, मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो, पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो। अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो, यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि होइन भने उसको जहाज पनि रोकेर यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ, होइन? यसमा कुनै तलमाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने त्यो सम्बन्धी के के गर्नुपर्छ र मैले यसरी गर्दैछु त्यो कार्ययोजनासहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु। अर्को यति एयरलाइन्स जुन लास्ट टाइम एक्सिडेन्ट भएको थियो त्यो सम्बन्धी आयोग गठन भएको थियो, त्यसको प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ, त्यो प्रतिवेदन यो समितिमा उपलब्ध गराइदिनको लागि निर्देशन गर्दछु। अब महत्त्वपूर्ण एउटा अहिले हाम्रो एयरपोर्टको जीएम साहबले जुन भन्नुभयो नि, एयरपोर्टमा भएका स्पेसहरू युज भएको छ विभिन्न नाममा, यहाँले जुन कन्ट्र्याक्ट दिएछ त्यो कन्ट्र्याक्ट पेपर एक हप्ताभित्र यो समितिमा उपलब्ध गराइदिने, कुन बुन्दामा टेकेर तिनीहरूले त्यस्तो बदमासी गरिरहेको छ। यदि जरुरत पर्यो भने हामी राज्यका यो सरकारका नेतृत्वकर्ता सम्माननीय प्रधानमन्त्रीजी, मन्त्रीजी यहीँ हुनुहुन्छ, होइन भने अन्य राज्यलाई लुटिरहने र हामी मुखदर्शक भएर बसिरहने त्यो स्थिति भयो भने तत्तत् निकायहरूसँग तत्तत् व्यक्ति हुन्छ या सम्बन्धित पक्षसँग कुरा गर्ने, त्यो भएन भने फेरि हामी यसलाई बाहिर लाने। तपाईँले त्यो के कुन उसमा टेकेर यो चलखेल भइरहेको छ भन्ने कुरा हामीलाई डकुमेन्ट उपलब्ध गराइदिनु पर्यो। यसका प्रक्रियाहरू, तपाईँको समस्या के हो, यो समस्यामा कहाँ कुन लुप पोइन्टमा त्यसले खेलिरहेको छ, त्यो यति गराइदिनको लागि म माननीय मन्त्रीजीलाई फेरि पनि शुभकामनासहित बधाई दिन्छु।
बैठकमा नेपालका एयरलाइन्सले बिजनेस किन नपाउने भन्ने प्रश्न समेत समितिले राखेको छ भने पोखरामा भएको यति एयरलाइन्स दुर्घटनाको छानबिन रिपोर्ट अर्को बैठकमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। बैठकमा ईयूको कालो सूचीबाट नेपाल नहट्नु पछाडिको कारण र त्यसमा कसको चलखेल भएको हो स्पष्ट तथ्य पेश गर्न समितिले निर्देशन दिएको छ। एकपटक हामी मन्त्री बद्री प्रसाद पाण्डेको यो भनाइ पनि सुनौँ।
हामीले रोस्टरहरूको तयारी गर्नुपर्ने थियो, रोस्टरभित्रबाट त्यो सबै गरेर हिजो चाहिँ त्यो समिति बनेको छ। र यो समिति बन्दै गर्दा चारैतिरबाट प्रश्नहरू के आएका छन् भने नागरिक तहबाट पनि यहाँहरूलाई पनि मान्य सदस्यहरूले पनि मान्य सभापतिज्यूले पनि अनुभूति गर्नुभयो होला, यस्तो घटनाहरू किन पटक पटक दोहोरिरहन्छ, किन यस्तो घटनाबाट सधैँ हामी नेपालीहरू नेपालको आकाश सधैँ अभिशप्त हुन्छ, यसको कारण के हो, यसको सजगता र सतर्कता किन राज्यले अपनाउन सकेन, सम्बन्धित निकायहरूले किन अपनाउन सकेनन्, यसका व्यवस्थापकीय कमजोरी हुन् कि टेक्निकल कमजोरी हो कि मानवीय लापरवाही हो कि भन्ने ढङ्गका प्रशस्तै प्रश्नहरू आएका छन्। एउटा दोस्रो प्रश्न के पनि आएको छ भने यस्ता अध्ययन समिति बन्छन्, प्रतिवेदनहरू पनि आउँछन्, तर ती प्रतिवेदनहरू कार्यान्वयन हुने दिशामा सरकारको तदारुकता देखिँदैन, जसका कारणले पटक पटक यस्ता घटनाहरू बेहोर्नुपर्छ भन्ने प्रश्नहरू आएका छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने मन्त्री परिषदमा पनि हिजो निकै लामो छलफल भयो, यिनै प्रश्नहरूलाई अगाडि सारेर निकै लामो छलफल भयो। यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। त्यो दुईटा कुरा दायाँ मडिदा र देब्रेतिर गए, दायाँतिर जाँदा पनि ठोकिँदाको क्षति ठुलो भयो। क्षति ठुलो भए पनि अरू जोगिएको अवस्था चाहिँ त्यहाँनिरको घटनास्थल। मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखिएको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ र यसलाई हामीले टुङ्गोमा पुर्याएर उसले सेफ्टी अडिट गर्न मिल्ने हो भने अडिट गराएर फ्लाइट सञ्चालन गर्ने, नमिल्ने हो भने मिल्दैन भनेर अर्को विकल्प चाहिँ सोच्ने बाटोमा चाहिँ मन्त्रालयले सरकारले चाहिँ तुरुन्तै हामीले चाहिँ कामलाई यो निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मेरो आफ्नो धारणा बनेको छ।
त्यस्तै बैठकमा सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि नै प्रश्न उठाइदिए। अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्रै 7वटा हवाई दुर्घटनामा परिसकेको तथ्य पेश गर्दै उनले अधिकारीलाई जिम्मेवारी लिन आग्रह गरे। तर सौर्य एयरलाइन्सको दुर्घटना र बाहिरी व्यक्तिहरूको सहभागिताका विषयमा संसदीय समितिले प्रश्न गरेपछि नियामक नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी भने पन्छिएका थिए। दुवैको भनाइ अब हामी प्रस्तुत गर्छौँ।
हजुरले टिआर दिएर पठाइदिनु पऱ्यो, यो विषय मात्रै बोल्नुहोस्, यो चाहिँ नबोल्नुहोस्, किनभने भनिरहँदाखेरि चाहिँ हस्तक्षेप चाहिँ बढी हुने भयो कि त्यो विषय नै हामीले नसक्ने भइयो बताउनलाई। अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ विचार गर्नु पऱ्यो। यो मेरो गुनासो हो। अब हजुरले गुनासो सम्बोधन नगर्ने भन्ने कुरो म विषय बस्न गएँ हजुर।
ल।
अब यो स्पेसली अब मैले हाम्रो मान्य उदय शमशेरले लेख्नुभएको जिज्ञासाबाट सुरु गर्छु। म कुनै त्यो यसमा मेरो व्यक्तिगत केही पनि छैन होइन। तर अस्तिको समितिमा आउँदाखेरि पनि मैले मेरो चाहिँ टिप्पणी छ, यो विषय चाहिँ अलिक व्यक्तिगत भयो भनिराखेको यहाँ संसदमा रेकर्ड होला। आज पनि मेरो सेम छ, मेरो टिप्पणी नै छ, यो अलिक व्यक्तिगत भयो। यो कुरा कसरी म भन्छु भने मैले प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969 म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने। जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट भयो, सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17देखि 22सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरो भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन होइन। 2 18 19देखि 19 20 21 22 होइन, 3 वर्ष त उडानै भएन। म 19को सुरुदेखि होइन, मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामीले बिर्सनुहुन्न। यो कोभिड पछाडि कतिवटा दुर्घटना भयो विश्वभरि, 3 वर्षको त्यो बिचको ट्रेनिङ, त्यो 3 वर्ष बिचको त्यो जहाजको मेन्टेनेन्स, मान्छेको मनोदशा, यी सबै कुराहरू विचार गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
बिरालोको कुकुर र बिरालोको झगडा कायमै जस्तो पनि देख्छु। अहिले नेपाल एयरलाइन्स इटलीमा के मेन्टेनेन्सको निम्ति गा छ रे, पर्मिसन नलिई गयो भन्ने र अथवा पर्मिसन दिएन भन्ने विवादमा पनि त्यो फसिरहेको छ। त्यसैले सबैभन्दा पहिला त तपाईँले आफ्नो टिमलाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ। 90 म चाहिँ अहिले यो विभिन्न एजेन्डा छ, म चाहिँ एयर सेफ्टीकोमा मात्र केन्द्रित हुन चाहन्छु।
किन केन्द्रित हुन चाहन्छु भने मान्छेको ज्यान, ह्युमन लाइफ जस्तो महत्त्वपूर्ण अरू केही हुँदैन। त्यसैले भाँडाका कुरा, अरू कोरिया जाने नजाने कुरामा म केन्द्रित हुँदिनँ। किन एकचोटि होइन, दुईचोटि होइन, 1962देखि आजको दिनसम्म नेपालमा 72 वटा फेटल एयर क्र्यास भएको छ। 935 जना मरेका छन्। 8वटा इन्टरनेसनल एयरलाइन्स यहाँ क्र्यास भएको छ। धेरै डोमेस्टिक एयरलाइन्स र हेलिकप्टरहरू क्र्यास भएको छ। अहिलेको क्यानको नेतृत्वमा 7वटा एयरलाइन्स क्र्यास भएको छ, 7वटा। अरू देशमा एउटा नेतृत्वको अन्डरमा 7वटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्थ्यो?
हिजोको दुर्घटना, अब डिजी साहबले एउटा आयोग बनेको छ, म त्यसमा धेरै बोल्दिनँ भनिसकेपछि हिजोको मात्रै घटनालाई हेर्ने कि मूलत यो फङ्सनल सेपरेसन र रेगुलेटरी सेपरेसनको कुरा किन भने यो नेतृत्वसँग जोडिने विषय बनेको छ आजको दिनमा। म केही तथ्याङ्कहरू पनि राख्न चाहन्छु। हाम्रो डिजी साहब नियुक्त पदमा नियुक्त हुनुभएको 2022को फेब्रुअरीमा हो जस्तो लाग्छ। त्यसपछि नेपालमा 7वटा दुर्घटना भयो र 4वटा फेटल जहाँ चाहिँ मानवीय क्षतिसहितका दुर्घटना भएका छन्, त्यसमाबाट 118 जनाको मृत्यु भएको छ। त्योभन्दा अगाडि comparatively is this the norm? यो साथै यो 2022देखि आजसम्मको 2.5 वर्षको हाराहारीमा भएको दुर्घटना सामान्य हो कि होइन त, साँच्चै यस्तै सधैँ भइरहेको थियो कि राख्दैन त भनेर हेऱ्यो भने 2017देखि 2022सम्म कुनै पनि दुर्घटना भएको, फेटल एक्सिडेन्ट भएको रेकर्ड छैन। 118 जना मृत्यु भएको रेकर्ड हेर्ने हो भने 2010देखि 2020 भनेको एक दशक बिचको नेपाली आकाशमा भएको दुर्घटनामा बल्ल 118 जना मृत्यु भएको छ। तर पछिल्लो 2.5 वर्षमा 118 जना मृत्यु भएको छ भनेपछि त्यहाँ केही न केही समस्या छ। हाम्रो एयर सेफ्टी एजेन्सीमा त्यसको नेतृत्वमा समस्या छ भनेर स्पष्टसँग डेटाबाट हेर्न सकिने अवस्था छ। यो पर्टिकुलर एक्सिडेन्टमा के भयो त्यो आयोगले भन्ला, तर किन यति छोटो समयमा पटक पटक दुर्घटना भइरहेका छन् र त्यति धेरै मानिसको ज्यान किन गएको छ भन्ने कुराको लागि त्यसको नैतिक दायित्व कसले लिने त? अल्टिमेटली सरकारले लिनु पर्ला। मानवीय त्रुटि अथवा पाइलटको त्रुटि भन्ने रिपोर्ट आउलान्, त्यो छुट्टै कुरा हुन्थ्यो, पर्टिकुलर एक्सिडेन्टसँग जोडिएला। तर त्यसरी फ्रिक्वेन्सी अफ एक्सिडेन्ट र नम्बर अफ डेथले चाहिँ सिरियसनेस अफ इस्यु र त्यहाँ लिडरसिप क्राइसिस चाहिँ स्पष्ट छ भनेर देखिन्छ। त्यो अर्थमा हामीले मान्य मन्त्रीज्यूले यो विषयमा अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्दैछ। यदि हामीले यसलाई अत्यन्त नर्मलाइज गऱ्यौँ होइन, यो टेक्निकली एउटा आयोग बनेको छ, आयोगले रिपोर्ट दिन्छ, सामान्यतया हामीलाई आएको रिपोर्टमा पाइलटका गल्ती हुन्छन् भनेर यो एकदम जनमानसले पनि बुझिसकेको कुरामा हामीले धकाल्यौँ भने हामीले एयर सेफ्टीको कन्भर्सेसनमा गफै मात्रै गरेको जस्तो हुन्छ, यसले सुधारको बाटोमा लग्दैन। त्यो अर्थमा मेरो विशेष अनुरोध अब योतर्फ कसरी काम अगाडि बढाउने त, यसको नेतृत्व, नैतिक जिम्मेवारी, व्यवस्थापनका कुराहरू जस्तै अघि पनि आइसक्यो, आइकाको रिपोर्टमा हामीले हुन त एभरेजभन्दा राम्रो गरिराखेका छौँ भनिराखेका छौँ, तर एभरेजभन्दा कम गरेका विषयहरू पनि छन्। डिजी साहबले 22 आएको छ भन्ने बित्तिकै एक्सिडेन्ट त मैले इन्भेस्टिगेट गर्दिनँ, त्यो मन्त्रालयले गर्छ भनेर भनिहाल्नुहुन्छ, मलाई थाहा छ। तर त्यो इन्भेस्टिगेसन गरेको रिपोर्टले दिएको सुझाव मन्त्रालयले लागू गर्छ कि क्यानले गर्छ त, गरे कि गरेन त, त्यसको जिम्मेवारी कसको हो त? अल्टिमेटली अर्गनाइजेसन म्यानेजमेन्टमा पनि we perform below average आइकाको रिपोर्टमा, त्यसको जिम्मेवारी कसको हो त? त्यो कुराहरूमा चाहिँ हामीले एभरेजमा मात्रै हेर्दाखेरि हाम्रा कतिपय कमजोरीहरू लुकेको देखिन्छ।
सरकारको अवस्था यस्तै छ, देशको अवस्था यस्तै छ, हाम्रो अभ्यास यस्तै छ भनेर परिणाम ल्याउने कुरामा अब चाहिँ धेरै विषयान्तर गर्ने कुरालाई अब कतिन्जेलसम्म सुन्ने भन्ने कुराबाट पनि प्रश्न गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ। त्यसकारण मान्य मन्त्रीज्यू, यो विषय टुङ्ग्याउन आवश्यक छ। कतिपय विषयहरू चाहिँ मनोवैज्ञानिक रूपमा र त्यो सन्देश प्रवाहका हिसाबले पनि हामीलाई बलियो बनाउने कुरा छ, यसमा विशेष ध्यान दिन आवश्यक छ। तपाईँको विशेष ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु।
अर्को विषय छ हामीले निगमसँग जोडिएको कोरिया अनुमतिको विषय। यसमा चाहिँ कस्तो भने हाम्रो सार्वभौमिकता चाहिँ नेपालीहरूको आवश्यकतासँग जोडिने हो कि हाम्रो प्राविधिक कुरासँग जोडिने हो, प्राविधिक पक्षलाई देखाएर अड्काइराख्ने हो। दोस्रो कुरा, हामीले गर्ने प्रयासहरूका सीमितताहरू के के हुन्, यो विषयमा हामीले आइकाउसँग कुरा गऱ्यौँ कि गरेनौँ, त्यो बाहेक अरू सम्बन्धित निकायसँग कुरा गऱ्यौँ कि गरेनौँ। अहिले मैले धेरै डिटेल्समा गइनँ, मन्त्रीज्यूले या यहाँ डी साहबले मभन्दा अगाडि बोल्ने मन्त्री मान्यज्यूले पनि भनिसक्नुभयो। तर कुरा केमा अड्किन्छ भने हाम्रो शङ्का के गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ भने मान्य मन्त्रीज्यू, यो तत्परता नभएको हो कि प्राविधिक तयारी नपुगेको हो भन्ने ठाउँमा हामीले शङ्का गर्नुपर्ने ठाउँमा पुगेका छौँ। नेपालीहरूको कोरियाको उपस्थिति, त्यहाँ कोरियामा भएका नेपालीहरूको जनसङ्ख्याको रेसियो हेर्दा पनि त्यहाँ हामीले जहाज सुचारू गर्नुपर्ने आवश्यकता छ। तर कहिले एमएससीले प्रयास गरेका विषयहरूमा पनि हाम्रो नेपाल सरकारका तर्फबाट या हाम्रो क्यान या निगमका तर्फबाट रेस्पोन्स नहुने, त्यहाँ बिचमा प्राविधिक पटक पटकका समस्याहरू आइराख्ने, समन्वय नहुने, एउटाले पहल कदमी गरेको कुरालाई अर्कोले एक्सेप्टै नगर्ने, परिणाम दिनका लागि सबै एकीकृत गर्न भएर अगाडि बढ्ने कुरामा किन तयार नभएको? क्यानले निगमले एमएससीसँग कोअर्डिनेसन गर्दाखेरि तपाईँहरूको पद चाहिँ कमजोर हुँदैन। तपाईँहरूले प्रयास गरेर परिणाम दिनुभयो भने सबैभन्दा बढी प्रशंसा हामी नै गर्छौँ नि, तर परिणाम नदिने एकले अर्कोलाई दोषारोपण गर्ने कुराले अब चाहिँ भएन। यसमा अब धेरै यसमा चाहिँ यो इपिएसको विषय देखाएर या अडिटको विषय देखाएर मात्रै होइन, समाधानको विकल्पका कुराहरू कहिले पनि प्रस्ताव गर्ने ठाउँमा किन नपुगेको हामी भन्ने चाहिँ आजको मुख्य प्रश्न हो। विकल्पहरूमा छलफल गरेर पहल कदमी गर्दा तपाईँहरूलाई रोकिएका ठाउँमा हामीले सहयोग गर्न पाइयोस् भन्ने अपेक्षा हो हाम्रो। त्यसकारण यो विषयलाई मैले यति मात्रै साङ्केतिक रूपमा राख्न चाहेँ, किनभने पटक पटक गरिसकिएको छ यो विषय, धेरै छलफल मात्रै गरेर भएन भन्ने कुरा मात्रै राख्न चाहन्छु।
अहिले जुन दुर्घटना भयो यसले यति ठुलो क्षति गरेको छ कि फेरि हाम्रो चाहिँ नेपाली आकाश चाहिँ यो सुरक्षित छैन भनेर हाम्रो यो एयर सेफ्टीको विषयमा चाहिँ ठुलो एउटा सेटब्याक चाहिँ यो दुर्घटनाले गरेको छ। त्यस कारणले गर्दाखेरिमा यसलाई हामीले त्यही रूपमा चाहिँ एउटा गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, अब संसदीय समितिमा यत्रो कुरा उठिसके पछाडि अब क्यानको डिजीले नै प्रश्नबाट चाहिँ अब अलिकति भाग्ने प्रयास उहाँले गर्नुभयो। यो कुनै सम्मानित सर्वोच्च अदालतमा उठेको विषय होइन। संसदीय छानबिन समिति चाहिँ सरकारले बनाएको छ, उसले आफ्नो काम गर्छ। यो चाहिँ पार्लियामेन्टरी कमिटी हो। यो कमिटीमा पार्लियामेन्ट मेम्बरहरूले चाहिँ सोधेका प्रश्नहरूबाट कोही पनि भाग्न मिल्दैन। मान्य सभापतिज्यू, कि उत्तर दिनुपर्छ, उत्तर दिन सकिँदैन भने आफ्नो पद त्याग्नुपर्छ। यो कुरामा हामी प्रष्ट भएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। जे जति उत्तरहरू आयो मान्य मन्त्रीज्यू, तपाईँको मातहतका निकायहरूबाट we are not satisfy र उहाँहरू जिम्मेवारीबाट चाहिँ भाग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। यो कुरो यो समितिलाई ग्राह्य हुँदैन, मान्य हुँदैन। यसमा चाहिँ मान्य मन्त्रीज्यूले चाहिँ नि आवश्यक रूपमा छलफल गरेर यी समस्याहरू समाधान गर्नको लागि अगाडि बढ्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ। अब हामीले 1.5 वर्षदेखि निरन्तर चाहिँ सुनिराखेको विषय चाहिँ क्यान र नेपाल एयरलाइन्स बिचको चाहिँ नि एकदम द्वन्द्व हामीले देखेका छौँ। यो द्वन्द्वले चाहिँ हाम्रो नेपालीहरूले ज्यान गुमाउनु पर्ने, यो द्वन्द्वले चाहिँ हाम्रो चाहिँ जुन एउटा एयर सेफ्टी चाहिँ को चाहिँ जुन विषय यो चाहिँ बदनाम हुनुपर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिचको त्यो दुईवटा द्वन्द्व छ, दुवैजना चाहिँ सही हुन सक्दैन। यो क्यान चाहिँ सही हो कि नेपाल एयरलाइन्स सही हो अथवा को चाहिँ गलत हो, यसको छिनफानो मान्य मन्त्रीज्यूले चाहिँ नि लगाउनु पर्यो। यदि होइन भनेदेखि यो द्वन्द्वलाई तपाईँले बोकेर जानुभयो भनेदेखि यसले चाहिँ फेरि हामीलाई काहीँ पनि पुर्याउँदैन। यहाँ भर्खरै यो मन्त्रालयको नेतृत्व गरिसक्नु भएको दुईजना पूर्व मान्य मन्त्रीज्यूहरू पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर छलफल गर्दाखेरिमा उपयुक्त नै हुन्छ भन्ने चाहिँ नै मलाई लाग्छ। मैले यो दुर्घटनाको बारेमा चाहिँ यति नै कुराहरू राखेँ। अब यसको साथसाथै जुन चाहिँ नि कोरियन उडानको सन्दर्भमा मैले पनि संसदमा नै यो विषय चाहिँ उठाएको हो। यो हामीलाई ग्राह्य छैन। अघि चाहिँ क्यानको डी साहबले भन्नुभयो, मैले रोक्न खोजेँ, रोक्नुहोस्, तपाईँलाई हामी चाहिँ सपोर्ट गर्छौँ। यदि हाम्रो जात चाहिँ नजाने कोरियन जात मात्रै यहाँ आउने कसरी यो हुनसक्छ? यसमा चाहिँ के तपाईँले रोक्न पर्यो होइन भने हामी माननीय मन्त्रीज्यूलाई चाहिँ प्रश्न उठाउन चाहन्छौँ, यसमा मन्त्रालय र तपाईँको मातहतका निकायहरूको नै त्यहाँ चाहिँ एउटा के भित्री रहस्यमय चाहिँ उद्देश्यहरू हुनसक्छ। होइन भनेदेखि चाहिँ नि किन चाहिँ के भन्दाखेरिमा हाम्रो चाहिँ नेपाली जहाज चाहिँ नि कोरिया जान सक्दैन? म डी साहबलाई भन्छु, तपाईँ रोक्नुहोस्, तपाईँको पछाडि चाहिँ पार्लियामेन्ट छ, समिति छ भन्ने मात्रै नि तपाईँले गरेर देखाउनुहोस्, किन यो विषय हामीलाई चाहिँ ग्राह्य हुँदैन। म यसलाई चाहिँ नि यति नै के भन्दाखेरिमा राख्न चाहन्छु। यो
18 जनाको मृत्यु हुने गरी भएको सौर्य एयरलाइन्सको दुर्घटनामा बच्चा सहितका बाहिरी व्यक्तिहरू कसरी परे भन्दै पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले प्रश्न गरेका थिए। तर नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले घटनाको सम्बन्धमा छानबिन आयोग बनिसकेको अवस्थामा प्राविधिक पक्षको बारेमा आफूले बोल्न उचित नहुने जवाब फर्काएका थिए। संसदमा त कुर्सी हानाहान गर्ने सांसदहरूले अब समितिको बैठकमै चर्काचर्की गर्ने र गहन विषयमा गम्भीर छलफल नै नगर्नु दुर्भाग्य हो। हौस् त अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।